उपप्रधान एवं जसपाका नेता राजेन्द्र महतोले शपथ ग्रहण गरेको आधा घण्टा नबित्दै संविधानको मर्म विपरीत नेपाललाई बहुराष्ट्र र बहुल राज्य बनाउनका लागि आन्दोलनरत रहेको भन्दै अभिव्यक्ति दिएसँगै यसको सर्वत्र विरोध भइरहेको छ। नेपालको संविधानको धारा 3 मा स्पष्ट लेखिएको छ, नेपाल अनेकौं विशेषता सहितको राष्ट्र हो। संविधानको धारा 4 मा भनेको छ, अनेकौं विशेषता सहित नेपाल राज्य हो। यसको अर्थ हो नेपालमा एउटा मात्र राष्ट्र छ, एउटा मात्र राज्य छ, त्यो नेपाल हो भनेर। अनि बहुल राज्यको कुरा उपप्रधानमन्त्री महतोले कसरी उठाउनुभयो? यति कुरा संविधानले नै भनेपछि राजेन्द्र महतोको अभिव्यक्तिमा नेपाललाई विखण्डन गर्ने आशय झल्कन्छ। महतोको उक्त अभिव्यक्ति सार्वजनिक भएसँगै विभिन्न राजनीतिक दलका नेता, विभिन्न संघ संगठन र आम जनताले उपप्रधानमन्त्री महतोको चर्को विरोध गरिरहेका छन्। नेपाललाई विघटन गर्ने वा विघटन गर्न बल पुग्ने कुनै पनि आन्दोलन देशभक्त नेपालीका लागि स्वीकार्य हुन सक्ने कुरै भएन। स्वयं राजेन्द्र महतोले यो विषय राम्रोसँग बुझ्नु भएको छ। शुक्रबारदेखि नै सामाजिक सञ्जालमा उपप्रधानमन्त्री महतोको अभिव्यक्तिप्रति जनताले आक्रोश पोखिरहेका छन्, आपत्ति जनाइरहेका छन्। महतोले यसअघि पनि बेला बेलामा विवादित अभिव्यक्ति दिँदै आउनु भएको थियो। यसअघि नेपालका प्रथम उपराष्ट्रपति परमानन्द झाले हिन्दी भाषामा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। उक्त विषय निकै विवादित बन्न पुग्यो। तत्कालीन उपराष्ट्रपति झाले हिन्दीमा शपथ लिँदा नेपाली जनताले सिधै अस्वीकार गरे। त्यसले आन्दोलनकै रूप लियो। सामाजिक सञ्जाल र ब्लगहरू सोही विषयका टिप्पणीहरूले भरिन थाले। उक्त विषय अदालतसम्म पुग्यो। पछि झाले 2066 साल माघ 24 गते पुनः नेपाली र आफ्नो मातृभाषा मैथिली दुवैमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। त्यसपछि संविधान नै संशोधन भयो। अहिले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूलाई सम्बन्धित व्यक्तिको मातृभाषामा पद तथा गोपनीयताको शपथ लिन सक्ने व्यवस्था संविधानले नै गरेको छ। नेताहरूले के बुझ्नुपर्छ भने हाम्रो सामाजिक चरित्र र समाज निर्माणको प्रक्रिया विशिष्ट प्रकारको छ। हाम्रो समाज बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक संरचनाबाट बनेको छ। हाम्रो समाजको जातीय, भाषिक, सांस्कृतिक, भौगोलिक, लैङ्गिक तथा वर्गीय विविधतालाई आत्मसात गरी सबल, समुन्नत र अखण्ड राष्ट्रको निर्माण गर्ने कामको विरुद्धमा जाने छुट कसैलाई छैन। समाजमा रहेका असमानता हटाई आत्मसम्मान सहितको समृद्ध समाजको निर्माण गर्न संविधानले समाजवाद उन्मुख समावेशी राज्यको परिकल्पना गरेको अवस्थामा नेताहरूका गलत कदम कुनै पनि बहानामा स्वीकार्य हुन सक्दैनन्। तर नेपालको दुर्भाग्य भन्नुपर्छ, सत्ता प्राप्तिका लागि सबै शर्तहरू स्वीकार गर्ने, सत्ता प्राप्त गरेपछि सत्तालाई व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने व्यक्तिवादी प्रवृत्ति नै मुलुकमा विद्यमान समस्याको मूल जड बनेको छ। आन्दोलनमा लोकतन्त्रको कुरा गर्ने, पदमा पुगेपछि लोकतान्त्रिक अधिकारहरूको कार्यान्वयन गर्न पटक्कै नरुचाउने, संविधानमा टेकेर सत्ताको नेतृत्व लिने तर संविधानको मूल मर्मका रूपमा रहेका समावेशिता, संघीयता र न्यायपूर्ण विकासमा रुचि नराख्ने प्रवृत्ति नेताहरूमा छ। सीमित स्वार्थ समूहको हितका लागि राज्य संयन्त्र प्रयोग गर्न उद्धत हुने प्रवृत्तिबाट नेतृत्वले सत्ताको चरम दुरुपयोग गरेको कसैबाट लुक्न सकेको छैन। राजेन्द्र महतोको अभिव्यक्ति यसैको उपज हो। निहित स्वार्थका लागि छिमेकी राष्ट्रलाई खुसी पार्ने खालका अभिव्यक्ति दिनेहरू उनीहरूकै दलाली गरेर मुलुकलाई संकटको भुमरीमा धकेलिरहेका छन्। व्यक्तिगत स्वार्थ सिद्ध गर्न अरू कुनै शक्तिको स्वार्थमा नेपाली जनताको हित विरुद्धमा सत्तालाई सञ्चालन गर्ने मानसिकता बोकेर आउनेहरूबाट मुलुकको बर्बादी हुन सक्छ भन्ने कुरामा नेपाली जनता राम्रोसँग जानकार छन्। कोरोना महामारीले जनताको दैनिकी संकटग्रस्त बनेको बेला उपप्रधानमन्त्रीबाटै संविधान र आम जनताको आत्मसम्मानमा चोट पुर्याउने खालका अभिव्यक्ति आउनु आपत्तिजनक विषय हो। जनताप्रतिको दायित्वबाट च्युत भएको उदाहरण हो। त्यसैले जनताप्रति उत्तरदायी भएर पदमा पुगेका वा नपुगेका नेताहरूले आफ्नो जिम्मेवारी पूरा गर्न सक्नुपर्छ। राष्ट्र र राष्ट्रियता विरुद्ध काम गर्ने वा बोल्ने छुट नेपाली जनताले कसैलाई पनि दिएका छैनन्। नेपाली जनताको राष्ट्रवादको अगाडि कुनै पनि नेताको गैर जिम्मेवार हरकत वा अभिव्यक्ति टिक्न सक्दैन। नेपालमै राजनीतिक भविष्य खोज्नेहरूले यस विषयमा चेतना राख्नुपर्छ, अन्यथा जनताले यस्ता हरकतको हिसाब राख्न राम्रोसँग जानेका छन्। माउन्टेन टेलिभिजन HD, राजनीतिक ब्युरो।